नेकपाभित्रको अन्तरविरोध न प्रचण्ड-माधव पक्षले जित्ने न त ओली पक्षले नै जित्ने देखिन्छ। बराबरीको स्थितिमा अहिले आइपुगेको छ। गणितको हिसाबले प्रचण्ड-माधव समूह बलियो छ, तर सरकारको चाबी आफूसँग भएकोले ओली पनि कमजोर छैनन्। प्रधानमन्त्री ओली आफूलाई पार्टीको बहुमतले हटाउने हो कि भन्ने डरमा छन्। प्रचण्ड-माधव समूह चाहिँ प्रधानमन्त्रीले अध्यादेश ल्याएर पार्टी विभाजन गर्छन् कि भन्ने त्रासमा। यही त्रासका बीचमा पार्टीभित्रका दुई खेमाको अवस्था न सम्बन्ध न सम्बन्ध विच्छेदको अवस्थामा अहिले अड्किएको छ। ललितपुरको झम्सिखेलमा असार 17 गते बुधबार साँझ नेकपाका 30 जना नेताहरू भेला भएका थिए। 44 सदस्यीय स्थायी कमिटिका बहुमत नेताहरूको उपस्थिति रहेको सो भेलाको साझा निष्कर्ष थियो, केपी ओलीबाट प्रधानमन्त्री र पार्टी दुवै चलेन, अब पार्टीले जे निर्णय गर्छ त्यसलाई ओलीले मान्नै पर्छ। सर्वसम्मत निर्णय भएन भने पार्टीले बहुमतका आधारमा निर्णय लिन्छ। स्थायी कमिटिका 2/3 सदस्यले केपी ओलीबाट सरकार र पार्टी दुवै नचल्ने निचोड निकालिसकेपछि भोलिपल्टको बैठकमा यो एजेन्डाले प्रवेश पाउनुपर्ने हो, तर पाएन। बहुमत सदस्यले प्रधानमन्त्री ओलीलाई राजीनामाका लागि निर्देशन दिने आँट गरेनन्। त्यसअघि मंगलबारको स्थायी कमिटी बैठकमा समेत सचिवालयका बहुमत सदस्यसहित 17 जनाले बोलेका थिए। त्यहाँ पनि केपी ओलीबाट सरकार र पार्टी दुवै नचल्ने निष्कर्ष निकालिएको थियो। बहुमतवालाहरूको हविगत त असार 18 गते झनै उदाङ्गो भयो। प्रधानमन्त्री ओलीले पार्टीको निर्णय नमानेमा बहुमतका आधारमा अघि बढ्ने निर्णय गरेका नेताहरू ओलीले संसद बैठक स्थगन गर्दा र बैठकमै नआउँदा समेत प्रधानमन्त्री ओलीका सामु निरीह र रक्षात्मक देखिए। प्रधानमन्त्रीले पार्टीको बहुमत पक्षलाई चुनौती दिँदै एकलौटी रूपमा संसद अधिवेशन अन्त्य गर्ने र बैठकमै नआउने व्यवहार देखाए, तर यति गर्दा पनि बहुमत नेताहरू बैठकै रोकेर ओलीसँग वार्ता गर्ने रक्षात्मक बाटोतिर लागे। स्थायी कमिटिमा अल्पमतमा परिसकेका प्रधानमन्त्री ओलीले बुधबार बिहानै बालुवाटारमा आफ्नो पक्षका स्थायी कमिटी सदस्यहरूलाई बोलाए। त्यहाँ पूर्व माओवादीका रामबहादुर थापा बादल, लेखराज भट्ट, मणि थापाका साथै माधव नेपालका पक्षका घनश्याम भूषाल र योगेश भट्टराईलाई पनि जोड्दा 18 जनाको उपस्थिति थियो। तर बालुवाटार पुगेका मध्ये बादल सहित 4 जना नेताहरू साँझ झम्सिखेल पुगेर प्रचण्ड-माधवको कित्तामा उभिने घोषणा गरे। प्रचण्डलाई झम्सिखेल भेलाको म्यान्डेट के थियो भने ओली पक्षका नेताहरूलाई पनि कन्भिन्स गरेर प्रधानमन्त्री हटाउने बारे सर्वसम्मत निर्णय गर्ने वातावरण बनाउने, भएन भने बहुमतकै आधारमा पनि अघि बढ्ने। तर प्रचण्डले झम्सिखेल बैठकको निर्णय कार्यान्वयन गराउन सकेनन् र केपी ओलीसँग निष्कर्षविहीन वार्ताको पट्यारिलो सिलसिला सुरु भयो। बहुमतवालाहरूले प्रधानमन्त्रीलाई बैठकमा उपस्थित गराउन नसकेपछि कारवाही गर्ने प्रक्रियामा जानु त के, बालुवाटारको बैठक धुम्बाराहीमा सार्न समेत सकेनन्। प्रधानमन्त्रीलाई कुर्दै बालुवाटारमा टहलिरहनुपर्ने निरीह अवस्थामा स्थायी कमिटिका सदस्यहरू पुगे। यद्यपि प्रचण्ड-माधव पक्षका नेताहरू यसलाई आफूहरू जिम्मेवार बनेको अर्थमा व्याख्या गर्छन्। माधव नेपाल पक्षका नेता रघुजी पन्त भन्छन्, बहुमतले जहिले पनि जिम्मेवार हुनुपर्छ। प्रधानमन्त्रीले गरे जस्तै व्यवहार हामीले देखाउन मिल्दैन। हामी पार्टी एकताको पक्षमा जिम्मेवार छौँ। सचिवालय र स्थायी कमिटिमा बहुमत गुमाइसकेपछि प्रधानमन्त्री ओली नैतिक रूपमा कमजोर एवं रक्षात्मक अवस्थामा पुगेका छन्। तर उनले चट्टानी अडानका साथ बहुमतवालाहरूलाई भनिदिएका छन्, म प्रधानमन्त्री पनि छाड्दिन, पार्टी अध्यक्ष पनि छाड्दिन, कि जे गर्नु छ गर्नु, जे गर्ने हो गर्नु। प्रधानमन्त्री ओलीले पार्टीभित्रको बहुमतलाई यसरी ठाडै चुनौती दिनुका पछाडिको कारण हो उनीसँग रहेको सत्ता। यही सत्ताको प्रयोग गरेर ओलीले झम्सिखेल बैठकको भोलिपल्ट असार 18 गते संसद अधिवेशन अन्त्य गरिदिए। संसदमा अविश्वासको प्रस्ताव आउने वा संसदीय दलमा बहुमतको सामना गर्नुपर्ने बाटो प्रधानमन्त्रीले थुनिदिए। बहुमतवालाहरूको निर्णय क्षमतामा आनाकानी देखेपछि यही मौकाको फाइदा उठाउँदै ओली पक्षले वामदेव गौतमलाई आफूतिर तान्ने प्रयास थाल्यो। केही दिन अघि महेश बस्नेतले वामदेवलाई भेटिसकेका थिए। फेरि पछि अन्य ठूला नेताले पनि वामदेवलाई फकाउने कोसिस गरे। यसबाट आफूसित बहुमत भएका प्रचण्ड र माधव नेपालहरू अल्पमतमा रहेका ओलीसँग त्राहिमाम देखिए। यसैबीच शनिबार माधव प्रचण्ड खेमामा अर्को त्रास फैलियो। शनिबार दिउँसो प्रधानमन्त्री ओली राष्ट्रपतिलाई भेट्न शीतल निवास गए। साँझ मन्त्रीहरूलाई बालुवाटार बोलाएको थियो। प्रधानमन्त्री ओलीले अध्यादेश ल्याएर पार्टी फुटाउन आँटेका हुन् कि वा सङ्कटकाल पो लगाउन लागेका हुन् कि भन्ने त्रास खुमलटारमा भेला भएका नेताहरूमा देखियो। उनीहरू आत्तिएका थिए। आखिर प्रधानमन्त्री ओलीले त्यस्तो कुनै कदम चाल्नका लागि नभई राष्ट्रपतिमाथि महाअभियोग लाग्ने डरले शीतल निवास गएका रहेछन् भन्ने बुझेपछि प्रचण्ड-माधव समूहका नेताहरूले सन्तोषको सास फेरेको देखिन्छ।
अचम्म छ। प्रचण्ड-माधव पक्षमा बहुमत छ। प्रधानमन्त्री ओली पार्टीभित्र घनघोर अल्पमतमा परेका छन्, तैपनि बहुमतवालाहरू डरले थुरथुर छन्। अल्पमतवाला प्रधानमन्त्री चाहिँ आक्रामक छन्। पार्टीबाट बहुमत गुमाइसकेका प्रधानमन्त्रीले पार्टी फुटाउलान् कि भन्ने त्रास प्रचण्ड बहुमतवाला नेताहरूमा भरिएको छ। अन्तत केही दिन यता सुरु भएको नेकपाभित्रको पैठे जोडी यथास्थितिमा छ। एक पक्षले अर्को पक्षलाई टसको मस हल्लाउन सकिरहेको छैन। आइतबार बालुवाटारमा भनिएको ओली प्रचण्ड छलफल पनि निष्कर्षविहीन बनेको छ।